Anticoagulant concentration in a vacuum tire कति हुन्छ भन्ने क्वेसन रहेछ। सो यसको एन्सर चाहिँ के हुन्छ? यसमा अप्सन बी छुटेर रहेछ, मैले त्यसलाई थपिदिन्छु। अप्सन बी चाहिँ 1.5 छ है त, मिलिग्राम पर एमएल। एउटा कन्सन्ट्रेसन चाहिँ कति हुन्छ त भन्नु त मलाई, एनी वान एन्सर कति हुन्छ होला? 1.5 हो, लेखाएकै हाल्दो रहेछ है। सो 1.5 है। अब यसमा चाहिँ नर्सिङको स्टुडेन्टहरू आत्तिहाल्नु पर्दैन है। यदि तपाईँ नर्सिङको हुनुहुन्छ भने नर्सिङको स्टुडेन्ट आत्तिहाल्नु पर्दैन। यो क्वेसन जेनरली नर्सिङको लागि त्यति होइन है त, एएसडब्लुको लागि पनि त्यति सुइटेबल छैन, mostly suitable for lab students. र यसको एन्सर चाहिँ के हुन्छ त भन्दा it is 1.5 है त। अब यसमा म अलिकति यसको क्लिनिकल ब्याकग्राउन्ड दिन्छु। इडिटिए भनेको के हो त भन्ने कुरा बुझ्नुपर्छ। यो हामी एन्टिकोआगुलेन्टको रूपमा युज गर्छौँ। एन्टी भनेको एगेन्स्ट हो, कुनै कुराको उल्टोलाई हामी एन्टी भन्छौँ, उल्टो काम गर्ने चिज हो एन्टी भनेको। कोआगुलेन्ट भनेको जम्ने। अब यो रगत जम्नको लागि एउटा महत्त्वपूर्ण कुरा के चाहिन्छ त भन्दा क्याल्सियम चाहिन्छ है त। यो कुरा बुझ्नुपर्छ हामीले। अब धेरै प्रोसेस छन्, लङ टर्ममा जाने भने त कोआगुलेसन क्यास्केड नै हामी छुट्टै पढ्नुपर्छ, तर यति कुरा जान्ने कि यसको लागि एउटा सेन्ट्रल चाहिने चिज भनेको क्याल्सियम है त। यो क्याल्सियम चाहिने हो। अब हामी एन्टिकोआगुलेन्ट किन युज गर्छौँ? त्यो रगत नजमोस् भन्नको लागि है त। त्यो रगत नजमोस् भन्नको लागि चाहिँ हामी एन्टिकोआगुलेन्ट युज गर्छौँ। र त्यसको लागि चाहिँ किन त यो इडिटिएले के गरिदिन्छ भन्दा यो इडिटिएको एउटा एडभान्टेज के हो त भन्दाखेरि यो गएर चाहिँ क्याल्सियमसँग बाइन्ड गरिदिन्छ, क्याल्सियमसँग बाइन्ड गर्ने बित्तिकै के हुन्छ त? फ्री क्याल्सियम हुँदैन, no free calcium. Free calcium नभइसके पछाडि चाहिँ तपाईँको कोआगुलेसन अगाडि बढ्न सक्दैन, स्टप हुन्छ। सो यो एउटा एडभान्टेज हो तपाईँको इडिटिएको। अब किन इडिटिए प्रिफर गरिन्छ त? अरू पनि छन् हाम्रो, अब अरू क्वेसनहरू थपिँदै जान्छ। इडिटिएलाई किन प्रिफर गरियो भन्दाखेरि यसले चाहिँ आरबिसीको मर्फोलोजीलाई प्रिजर्भ गर्छ, यसले आरबिसीको मर्फोलोजीलाई प्रिजर्भ गर्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आरबिसीको मर्फोलोजीलाई प्रिजर्भ गर्ने बित्तिकै तपाईँको एमसिभी, एमसिएचसी, त्यसै गरी पोटासियम लेभल, इभन हिमोग्लोबिन लेभललाई पनि फरक पारिदिन्छ। र अर्को कुरा भनेको चाहिँ प्लाटिलेटको क्लम्पिङलाई प्रिभेन्ट गर्छ। यति दुईवटा कुरा चाहिँ यसको एडभान्टेज छ। अब हामीले यहाँ कन्सन्ट्रेसनको कुरा गर्दैछौँ। यदि चाहिँ इडिटिए बेसी भयो, एक्सेस अफ कन्सन्ट्रेसन भयो भने के हुन्छ त, त्यो कुरा पनि गरिदिइहालौँ है त। सो एक्सेस अफ कन्सन्ट्रेसन यदि इडिटिए भयो भने, किन हाम्रो एन्सर त 1.5 छ है। सो 1.5 भन्दा बेसी भयो, 1.5 हामीले एमजी पर एमएल भनेको छौँ, यसको कन्सन्ट्रेसन चाहिँ त्यो नभएर 3 राख्यो अरे है त। एकछिनको लागि इडिटिएको कन्सन्ट्रेसन चाहिँ हामीले 3 राख्यो भने के हुन्छ त? यसको पनि एउटा डिसएडभान्टेज छ। यसले चाहिँ अब धेरै कन्सन्ट्रेसन अफ इडिटिए हुने बित्तिकै एउटा मैले तपाईँलाई इक्जाम्पलको लागि 3 राखेँ है त। सपोज मैले 3को कन्सन्ट्रेसन राखेँ भने अब प्रब्लम के हुन्छ त? यो 3 हुने बित्तिकै या त्योभन्दा हायर साइडमा हामी जाने बित्तिकै चाहिँ यसले आरबिसीको श्रिङ्केज गराउँछ। श्रिङ्केज गर्नु भनेको सानो बनाउने, आरबिसीलाई श्रिङ्क गराउँछ। आरबिसीलाई श्रिङ्क गरिसकेपछि कुन प्यारामिटरमा चाहिँ फरक पर्छ भनेर जान्नुपर्छ। मिन कर्पस्कुलर भोल्युममा फरक पर्छ। मिन कर्पस्कुलर भोल्युम फरक पर्ने बित्तिकै त अब धेरै कुराहरू फरक पर्ने भइहाल्यो होइन। त्यो एक्सेस कन्सन्ट्रेसन भयो भने पनि हामीले के बुझ्नुपर्ने रहेछ त? एक्सेस हुनु हुँदैन रहेछ। लोवर साइड भयो भने त सपोज 1.5 हुनुपर्ने 0.5 ml mg per ml मात्रै भयो भने के हुन्छ त? ब्लड क्लट हुन्छ, एन्टिकोआगुलेन्ट हुँदैन। यसलाई यहाँ हाम्रो एकजना लेख्नु भएको छ 1.5 एभरेज छ 1देखि 2, ल 1देखि 2को बिचमा भयो भने चाहिँ यसले it works very fine. त्योभन्दा बियोन्ड गयो 3-4 भयो भने अब यसले आरबिसी श्रिङ्केज गरेर एमसिबी बढाइदिने रहेछ। त्योभन्दा तल भयो भने यसले क्लट गराउने रहेछ। त्यही भएर हामीलाई चाहियो कति? 1.5 चाहियो। टेकअवे मेसेज के हो त?
एन्टिकोआगुलेन्ट भनेको ब्लड जम्न नदिने हो। इडिटिएको एडभान्टेज के हो? यो क्याल्सियमसँग गएर बाइन्ड गर्छ। क्याल्सियमसँग गएर बाइन्ड गरेपछि तपाईँको कोआगुलेसन हुन पाउँदैन। यसको एडभान्टेज आरबिसीको मर्फोलोजी बढाइदिन्छ, प्लस प्लेटलेट क्लम्पिङलाई प्रिभेन्ट गर्छ। धेरै कन्सन्ट्रेसनमा भयो आरबिसी श्रिङ्क हुन्छ र एमसिभी चाहिँ तपाईँको चेन्ज भएर आउँछ, लो भएर आउँछ, एमसिभी लो देखिन्छ। अब अर्को कम कन्सन्ट्रेसन भयो भने क्लट हुन्छ। ठिक छ, हामी अब अगाडि बढ्छौँ नेक्स्ट क्वेसनतिर। धेरैजनाले मिलाइसक्नु भएको छ। Okay, so ESR by western blot मेथडमा हामी कुन चाहिँ एन्टिकोआगुलेन्ट युज गर्छौँ? तपाईँहरूले धेरैजनाले एन्सर दिइसक्नु भएको छ होइन। सो इएसआरलाई हामी दुईवटा तरिकाले गर्न सक्छौँ है त। यसका धेरै मेथडहरू छन्, हामी धेरै दुईवटा मात्रै भन्दा पनि धेरैवटा मेथडहरू छन्। यो ल्याबको मात्रै होइन, यो चाहिँ तपाईँको त्यहाँनिर स्याटरडेको फिडब्याक सेसन हो। तपाईँहरू कतिजनाले जाँच दिनुभएको छ, त्यो जाँचको फिडब्याक हो है, त्यो चाहिँ दिनुपर्ने चाहिँ। एचसीको सिलेबस को पनि छ, एचसी सिलेबस बेस्ड पनि छ है। पछि पछि क्वेसन्सहरूमा एचसीको कुराहरू पनि आउँछन्। ओके, सो अब दुईवटा मेन प्राइमेरी दुईवटा मेथडको बारेमा कुरा गर्छौँ जुन हामीले वेस्टर्न ब्लट भनेका छौँ। यो वेस्टर्न ब्लट मेथडमा चाहिँ हामीले एन्टिकोआगुलेन्ट युज गर्ने भनेको चाहिँ तपाईँहरूले भनेकै धेरैजनाले भनेको सोडियम सिट्रेट हो। This is the right answer है त। सोडियम सिट्रेट चाहिँ मेनली युज गर्छौँ। अब यसमा अर्को चाहिँ मेथड तपाईँहरू भन्नु त, सायद यो क्वेसन अलिकति बायस्ड छ, क्वेसन धेरै चाहिँ ल्याब बेस्ड छ। मैले सुरुमा नै भनिसकेको छु, तपाईँहरूले कतिको सुन्नु भएको छ, ध्यान दिएर सुन्ने पनि गर्नु पऱ्यो। तर यो सबैको लागि आवश्यक छ भनेर मैले स्टार्टिङ नोटै त्यो दिएको थिएँ। म पनि एमबिबिएस, म एमडी गर्दैछु, तर यो एचएलाई पढ्ने र एमबिबिएस पढ्नेलाई लगभग उस्तै हुन्छ। मलाई थाहा छ यो क्वेसन एक्ज्याक्टली हाम्रो लागि नचाहिए तापनि प्यासिभ रूपमा इम्पोर्टेन्ट छ है त। ल भनौँ त सोडियम सिट्रेटमा युज गर्ने रहेछ। तर यहाँ अर्को एउटा मेथड हुन्छ जसलाई हामी विन्ट्रब भन्छौँ। यो हामीले दिनदिनै पठाउने जाँचहरू हुन् र यी जाँचहरूको बारेमा जानकारी पाउनु हाम्रो लागि एडभान्टेज हुन्छ है त। सो विन्ट्रब मेथडमा चाहिँ कुन एन्टिकोआगुलेन्ट युज गरिन्छ ल भनौँ त मलाई, ल्याबको मान्छेहरूले विशेष गरी विन्ट्रबमा कुन एन्टिकोआगुलेन्ट युज गरिन्छ? Anyone else? Double oxalate use गर्छौँ है त, डबल अक्जालेट युज गर्छौँ। यो कुरा जाने। त्योदेखि अलावा जति पनि मेथड हुन्छ यसलाई हामी माइक्रो इएसआर भनौँ या अटोमेटेड इएसआर भनौँ, अटोमेटेड इएसआर भनौँ, या चाहिँ तपाईँको जेटा सेडिमेन्टेसन इएसआर भनौँ, यो सबैमा चाहिँ इडिटी यो कुरा। सो यति चाहिँ जान्नुपर्छ। इएसआर बाई वेस्टर्न ब्लट मेथडमा चाहिँ हामी सोडियम सिट्रेट युज गर्ने रहेछौँ भनेर हामीले बुझ्नुपर्छ। हामी अगाडि बढ्छौँ। नर्मल हेमोग्लोबिन एडल्ट मेल र हाम्रो एचएका साथीभाइहरू बहुत टेन्सनमा हुनुहुन्थ्यो, क्वेसन आएन भनेर। ल भनौँ एचएकाले भनौँ त, normal haemoglobin in adult male कति हुन्छ? ठिक छ, सो 13 to 17 हुन्छ है त। अब यसमा मैले एउटा कुराहरू जोड्छु। हेमोग्लोबिनमा एकदम जान्ने कुरा सिम्पल हेमोग्लोबिन, वान हेमोग्लोबिनले कति मोलिक्युल अफ अक्सिजन बोक्छ? वान मोलिक्युल अफ हेमोग्लोबिनले कति मोलिक्युल अफ अक्सिजन बोक्छ मलाई भनिदिनु त। 4, very good sir, 4 molecule. 1 gram of हेमोग्लोबिनले कति बोक्छ होला? 1 ग्राम अफ हेमोग्लोबिनले कति ML? Okay, 1.34 ml। So 1 ग्रामले 1.34 ml। ल यो पनि जान्नुपर्छ। हेमोग्लोबिनमा चाहिँ हिम र ग्लोबिन हुन्छ है त। हामीले यो जानेको कुरो हो, हिम र ग्लोबिन हुन्छ। हिम भनेको के हो, ग्लोबिन भनेको के हो? हेमोग्लोबिनमा दुईटा कुरा हुन्छ, एउटा हिम हुन्छ, एउटा ग्लोबिन हुन्छ है। हिम भने के हो, ग्लोबिन भने के हो त? के रहेछ? हिम भने आइरन, आइरन।
ग्लोबिन भनेको प्रोटिन, हिम भनेको आइरन रहेछ, ग्लोबिन भनेको प्रोटिन। अब के बुझ्नुपर्छ, आइरन कुन फर्ममा हुन्छ यो पनि जानु। आइरन कुन फर्ममा हुन्छ? जहिले पनि आइरन चाहिँ कुन फर्ममा हुन्छ यसमा? फेरस फर्ममा हुन्छ कि फेरिक फर्ममा हुन्छ? फेरस फर्ममा, Fe3+ फर्ममा है त, यो नबिर्सिने। अब बिलिरुबिनको सोर्स के हो त्यो पनि यही जोडिदिउँ। बिलिरुबिन कहाँबाट आउँछ? हिमबाट आउँछ कि ग्लोबिनबाट आउँछ? हिमबाट बिलिरुबिन आउँछ कि ग्लोबिनबाट बिलिरुबिन आउँछ? ग्लोबिनबाट होइन है त, हिमबाट, आइरनबाट आउँछ। सो यो हिम जुन छ यसलाई हामी हिम अक्सिजिनेजले काम गर्छ, जिनेजले काम गर्छ र यसलाई बनाउँछ बिलिभर्डिन। बिलिभर्डिनलाई बिलिभर्डिन रिडक्टेजले, बिलिभर्डिन रिडक्टेज भन्ने इन्जाइम हुन्छ जसले बिलिरुबिन बनाउँछ। बेसिकली अरू कुराहरू पनि छन् यसमा नभएका होइन, तर हामीले जान्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ त भन्दा बिलिरुबिनको सोर्स पनि तपाईँको आइरन रहेछ भनेर बुझ्नुपर्छ है त। मुभिङ फरवर्ड, यसको एन्सर बनाउँ त। एमसिभीको फर्मुला कति होला? एमसिभीको यो त हामीले जान्नुपर्छ है त। यो एन्सर यसको 1 हो, हेमाटोक्रिट इन्टु 10। एमसिभी चाहिँ हामीले जान्नुपर्छ, यो एकदम इम्पोर्टेन्ट छ, धेरैले राइट भन्नुभएको छ। हेमाटोक्रिट इन्टु 10 बाई आरबिसी गऱ्यो भने हाम्रो एमसिभी आउँछ। यो तपाईँहरूको धेरैको राइट छ है त। ल, अब Sudan black B stain is used to detect what? Sudan black B stain is used to detect very well चाहिँ लिपिड हो है त, यो पनि ठिक छ। अब हामी ओके, अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा भयो। Blood group antigen is present in what? यो ब्लड ग्रुप जुन एन्टिजेन भन्छौँ हामी चाहिँ के अरे ए भन्छौँ, बी भन्छौँ, यो कहाँ हुन्छ? प्लाज्मामा हुन्छ कि आरबिसी मेम्ब्रेनमा हुन्छ कि डब्लुबिसीमा हुन्छ कि कहाँ हुन्छ होला? ब्लड ग्रुप एन्टिजेन आरबिसी मेम्ब्रेनमा हुन्छ है त। हामीलाई थाहा नै छ के के छन् त एन्टिजेन भन्दाखेरि यो आरबिसी मेम्ब्रेनको ग्लाइकोप्रोटिन्समा हुन्छन् यिनीहरू एक्चुअली है। यसको बारेमा अलिकति कुरा गरौँ है त। यसमा चाहिँ ए एन्टिजेन, हामीसँग ए एन्टिजेन छ, बी एन्टिजेन छ होइन, त्यसपछि ओ एन्टिजेन छ होइन। अब त्यस पछाडि अर्को एउटा एच एन्टिजेन पनि भन्ने हुन्छ र एबी पनि हुन्छ। यो आरबिसी मेम्ब्रेन नै हो तपाईँहरूको एन्सर। सो एबिओएच र एबी हुन्छ। सो ए एन्टिजेनमा चाहिँ सुगर हुन्छ, बी एन्टिजेनमा ग्यालेक्टोज हुन्छ, अनि एबी एन्टिजेन नभएकोलाई ओ भनिहाल्यो, एच एन्टिजेन भनेको छुट्टै भयो, दुइटै भएकोलाई हामी चाहिँ एबी भन्छौँ। यो चाहिँ हाम्रो एबिओ ग्रुपमा भयो, आरएच सिस्टममा फेरि छुट्टै छ होइन। सो बेसिकली हामीले के जान्नु पऱ्यो भन्दा यो चाहिँ आरबिसीको मेम्ब्रेनको ग्लाइकोप्रोटिनमा पाइने चिजहरू रहेछन् भनेर जान्नुपर्छ। अब आरएच सिस्टममा जाँदाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट के हो त भन्दाखेरि डी हो। अब अहिले चाहिँ केल सिस्टम पनि आएको छ, डफी सिस्टम पनि छ, एमएनएस सिस्टम पनि छ, धेरैवटा सिस्टमहरू छन्। र हाम्रो लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट, मस्ट जान्नुपर्ने। अब एउटा क्वेसन कहिले काहीँ आउन सक्छ, इम्युनोजेनिक एन्टिजेन कुन हो भनेर। मोस्ट इम्युनोजेनिक एन्टिजेन कुन हो कसैलाई थाहा छ? मोस्ट इम्युनोजेनिक, हाम्रो इम्युन सिस्टमलाई छिट्टै स्टिमुलेट गर्न सक्ने एन्टिजेन कुन हो? ए हो कि बी हो कि ओ हो कि एच हो कि डी हो कि के हो? Most immunogenic, anyone? यो त एचएले जान्नुपर्ने कुराहरू हो। Most immunogenic, very good, D. D is the most immunogenic antigen है त। सो मोस्ट धेरै एकदम हामीलाई चाहिँ हाइपर सेन्सिटिभिटी रियाक्सन गराउन सक्ने भनेको चाहिँ मोस्ट इम्युनोजेनिक हो, ठिक छ। ओके, ल अब हामी अगाडि बढौँ। युनिभर्सल डोनर भनेर हामी कसलाई चिन्छौँ? युनिभर्सल डोनर भनेर हामी कसलाई चिन्छौँ? यहाँ यो क्वेसनलाई अलिकति गाह्रो कसरी बनाउन सकिन्थ्यो भने नि, यसलाई अब ओ पोजिटिभ भन्ने अप्सन राख्यो भने चाहिँ के हुन्छ? ओ पोजिटिभ ओ नेगेटिभमा ओ पोजिटिभ ओ नेगेटिभ चाहिँ के त ल? ओ त हो, ओ पोजिटिभ हो कि ओ नेगेटिभ हो त? ओ नेगेटिभ, ओ पोजिटिभ होइन त, ओ नेगेटिभ। किन भन्दाखेरि it has no antigen. हामीले भर्खरै कुरा गऱ्यौँ, यसमा कुनै पनि एन्टिजेन छैन। डोनेसनको हिसाबमा एन्टिजेनै छैन भने नेक्स्ट पर्सन ब्लड गयो, ब्लडमा गयो भने नो, अब उसले त उसको एन्टिबडीले त एन्टिजेनलाई एट्याक गर्ने, नो एन्टिजेन टु एट्याक, त्यही भएर एक्सेप्ट गर्छ। त्यही भएर हामी यो चाहिँ युज गर्छौँ है त। इमर्जेन्सीको टाइममा जेनरली युज गर्ने कुरा हो यो, नत्र एबिओ म्याचिङ गरेरै गरिन्छ जहिले पनि। अब किन प्लस भएन भन्दा यसमा त अघि हामीले भर्खरै भन्यौँ नि यो अगाडिको स्लाइडमा डी एन्टिजेन त छ, एकदमै इम्युनोजेनिक हुन्छ। सो त्यही भएर डी एन्टिजेन चाहिँ अलिकति प्रेजेन्ट छ भन्ने बित्तिकै प्रब्लम भइहाल्यो। तर यसमा त नो डी एन्टिजेन, एबिओ छैन, नो एबिओ अर डी एन्टिजेन, त्यही भएर चाहिँ हामी यसलाई चाहिँ युनिभर्सल डोनर भन्छौँ। युनिभर्सल रिसिपिएन्ट चाहिँ कुन हो त? अब यो चाहिँ एबी हो। एबी किनभने it has no antibody, एट्याकै गर्न सक्दैन। एन्टिबडी ए पनि छ बी पनि छ, एबी पोजिटिभ अझ ल, so no antibody at all है त। So no antibody at all भन्ने बित्तिकै it has a very good example है त, एबी पोजिटिभ नो एन्टिबडी, ठिक छ, बुझ्यो। सो एबी पोजिटिभ भन्ने बित्तिकै it has no antibody भन्ने बुझ्नुपर्छ। एबिओ एन्टिजेनको कुरा गर्दैछौँ हामी, it has no antibody, this is very important है त, ठिक छ।